मास्क निकालौँ न हौ।
बनाउनुहुन्छ
मेरोबाट गर्नु न, कस्तो खतरा पाउँछ त।
अनि तेरो त उयो हो। ल कान्छी माइली, हाम्रो भाइ कान्छा गृहमन्त्री, मेरो जेएनजी कान्छा
नियो निङ्ग्रो टिप्नु भएन। लासु दिदीलाई भोलि बिहे आज सोपिङ गर्नु जानु। निङ्ग्रो भाउ कि टाइम पास।
निङ्ग्रो टिप्नु एकदम कम्मर कसेर अगाडि बढ्दैछौँ।
ब्लक पनि छ, ब्लक।
हामी चाहिँ यो धरान बिच घोपा स्थित आदर्श चोकमा छौँ। यो आदर्श चोकको स्तम्भ हो मित्रहरू। नानी हो, अलिक चाँडो चाँडो जाउँ, पानी पर्ला। धरानमा त एकैछिन पानी पर्छ। यो डिपोट स्कुलको गेट हो मित्रहरू। ल मेरो सब परिवार आउँदैछन्, गृहमन्त्री, मेरो जेएनजी छोरो, कान्छी साली साडु भाइ, 1 2 3 4 5 जना मिलेर अगाडि बढ्दैछौँ जङ्गलतिर। ल कस्तो गनाउनु रे?
अङ्कलको पाला अब।
बाबाले मागेन
होइन, मैले खानु होइन, सुँग्नुलाई मात्रै मागेको।
हामी र दुईजनाले माग्यो। पहिले नि त ट्राई गरौँ।
नमिठो छ कि मिठो छ भनेर।
अनि मैले फेरि हेर दिँदैन।
ल कस्तो रमाइलो मौसम पनि छ है मित्रहरू।
यो त मम्मी एक म एक पापा एक चिन्दैन।
यतातिर चाहिँ घोपाको ग्राउन्ड छ, फुटबल ग्राउन्ड। अघि बिहान मर्निङ वाक गरेको ठाउँ। र यो एकदम राम्रो रोड पनि छ। साइड साइडमा धोपी सल्लाहको बोटहरू सजाएर राखेको छ। यहाँ हेर्नुहोस्, यहाँ पहिले सानो बोटहरू थियो। अब हामी जङ्गल एकैछिनमा चारकोसे झाडी आउन आँटेको छौँ मित्रहरू। आऊ है आऊ।
मिठो छ त।
ल है जङ्गल आउनै आँटेको अवस्था छ मित्रहरू। यहाँ धरानको यो बीपी हस्पिटलको आसपासको क्षेत्रमा चाहिँ यस्तो गाउँहरू छ। यता चाहिँ घोपा क्याम्प हो मित्रहरू, यो अकोमोडेसन डक्टरहरू बस्ने। ल यहाँ ओह्रालोहरू छ है, अलिकति बाटो चाहिँ यस्तो टाइपको छ पहाडको जस्तै। यहाँ हेर्नुहोस् त, यो खोल्सा निकै ठुलो आउँछ है बाढीमा। ल अगाडि बढ्दै गरेको अवस्था। हजुर यो अलिक काँडाले घोच्दैन होला भनेर। करमको बोट ठोक्यो अरे। ल हेर्न कति अग्लो छ। ल यो चाहिँ बर्राको बोट रहेछ है मित्रहरू, अत्यन्तै अग्लो छ, ठुलो, निकै छिप्पट। यो बर्राको बोटको बिचमा चाहिँ यस्तो धोत्रो छ, बिचमा चाहिँ भित्रबाट यहाँ पिपल पलाएको रहेछ अवस्था। माथि कमसेकम 30 मिटर माथि चाहिँ पिपल निस्केको रहेछ है मित्र। त्यसको जरै बिचबिचबाट चाहिँ यो पिपलको जरा यहाँ छ। जङ्गल पनि आइपुग्यो।
मेरो झोला छोडेको
यो पूर्वाञ्चल धरानको चारकोसे झाडी, चारकोसे जङ्गलमा छौँ। अब यहाँ चाहिँ प्रशस्त मात्रामा निङ्ग्रो पाइन्छ भन्ने सुन्दैछु र हामी आज टिप्न आएछौँ। अर्गानिक सिस्नो, ए सिस्नो भनेछु, अर्गानिक निङ्ग्रो। निङ्ग्रोको सब्जी अत्यन्तै मिठो र स्वादिष्ट, साथै पौष्टिक तत्त्वले भरिपूर्ण भएको पाइन्छ।
उँधो जाउँ होला हौ। अब आज एक छाङ लगेर गइहाल्नु पर्छ है।
यो हेर्नुहोस्, यो हरियो जङ्गल, यहाँ ठुलो घना जङ्गल पनि छ सखुवाको।
लासु दिदीले विश्वासघात गऱ्यो भन्छ कहाँबाट जाउँ ल अनि भोलि हेऱ्यो त्यही बुहारी ल्याउनु पर्छ पछि।
हुन्छ नि।
यस्तो खोल्सार परेको ठाउँ रहेछ।
आमाले हेरिदिन्छ त्यही ल्याउनु पर्छ।
ल ल है गृहमन्त्री, आऊ है आऊ ओह्रालै। घुसरुक पत्कर बजेको सुनिन्छ। अब हाम्रो निङ्ग्रो भेट्नु साथै टपक्कै मन्टमा टिपेर निङ्ग्रो मन्टी नगरेर झोलामा हालिन्छ। हो यो चाहिँ खाने निङ्ग्रो। ल है मित्रहरू, यो खाने निङ्ग्रो है। डुकु डुकु निङ्ग्रो मन्टी नटिप्दै हुनुहुन्छ हाम्रो गृहमन्त्रीज्यूले। यति लामो आइपुग्यो। ल यो निङ्ग्रोको बोट, यो दुई खाले निङ्ग्रो हुन्छ, एउटा खाने खालको, एउटा मात्ने खालको। ल सबैजना आफ्नो आफ्नो क्षेत्रमा निङ्ग्रो टिप्दै हुनुहुन्छ। टपक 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 टपक। है जङ्गलै जङ्गल भएको क्षेत्रमा आइयो। यहाँ हेर्नु होला कति स्वच्छ वातावरण छ यहाँको। यो यसरी निङ्ग्रोको डुकु डुकु टिप्नुपर्छ। यो चाहिँ अर्गानिक है, एकदम साह्रै स्वादिलो हुन्छ। ल हेर्नुहोस् त, यो जङ्गलमा विभिन्न किसिमको जडीबुटी पनि पाइन्छ। साथीहरू मित्रहरू, यो नेपालको पूर्वी सुनसरी जिल्लाको चाहिँ यो धरानको तल हरियालीदेखि मुनि चारकोसे झाडी जङ्गलमा यति राम्रो फुल पनि फुल्दो रहेछ भन्ने थाहा भयो यो रोपेको होइन, अटोमेटिक यो आफै आफ प्राकृतिक रूपले चाहिँ यो पलाएको हो। मित्रहरू, यो जङ्गलको कोर एरियामा यस्तो पिङ्क कलरको राम्रो फुल फुल्दो रहेछ। यो फुलको नाम चाहिँ मलाई थाहा भएन, घोगे फुल होला यो। ल हेर्नुहोस्, यो फुल फुलेर पनि यो भर्खर भर्खर यो सिद्धिनु लागेको छ मित्रहरू। यो मुनिबाट चाहिँ सिद्धिँदै। साथीहरू, यो सखुवाको बोट अहिले पातलो पातलो छ र यता मेरो देब्रे साइडमा यतातिर डम्पिङ एरिया पनि रहेछ है मित्रहरू। यहाँको धरानको कचडा मचडाहरू यहाँ फ्याँक्ने ठाउँ पनि छ अलिक परतिर। यो भित्र जङ्गलभित्र छ। यहाँ केही मान्छेहरू सङ्कलन पनि गर्दैछ त्यहाँ काम नलाग्ने टुक्राहरू। यो सखुवाको गगनचुबी रुखहरू यहाँ छ, कोही कोल्टे टेढो पनि। ल है साथीहरू, निङ्ग्रो टिपाइ छ सबैजना चेलीबेटीहरूको। अब भारी पुगे जस्तो छ हाम्रो चाहिँ बहिनी। ल ल, रात दिन टिप्दा रहेछन् डेली डेली, अनि कहाँ पाउनु त यहाँ नखाने चाहिँ रहेछ यो पिरे झार, के अरे पिरो हुने पोल्ने खालको चाहिँ रहेछ यहाँ। ल है मित्रहरू, हो यो सखुवाको बोट बिरुवा यहाँ जङ्गलमा, यसको फेदमा चाहिँ हरियै निङ्ग्रो घारी छ। यो निङ्ग्रो घारीमा धेरै ठाउँबाट मान्छेहरू आउँदछन्। धेरै ठाउँको भन्नाले पनि धरानको चाहिँ विशेष गरी बस्ती एरियाको आउँछन्। तल गर्मी छ है साथीहरू जङ्गलभित्र। हजुर, पसिनै आइसक्यो मेरो त। ल ल ल ल, सिस्नो पनि धेरै रहेछन् निङ्ग्रो टिप्नेहरू। ठुल्ठुलो डुकुहरू त सबै टिपिसकेछन् बिहान राति नै आएर, दिन दिनै टिप्दा रहेछन् मित्रहरू। यो पत्करहरू चाहिँ बद्दैछ है, सर्लाङ सुर्लुङ यो चैत वैशाखको पत्कर चाहिँ हुरी बतासले झारेर यो अहिले पाउलिने बेला पनि हो। पाउलो फेरिसकेको अवस्था सालको यो बोट बिरुवाको। कान्छा साउलोबी दाइ सेन्दा आपो खुर्बी मोगो त माचेम्सी है मम्मी मिक्सी हुङताका फेरि मिस्ता। च्याउ पनि पलाएको अवस्था, तर यो च्याउ चाहिँ खासै खै खाने होला त होइन होला। दुईटा रहेछ फक्रिएको, तर धेरै सडी गएको रहेछ, यो स्पेयर भइसकेको। मित्रहरू, चारकोसे झाडीको अनकन्टर जग्गा यो जङ्गलभित्र छु म अहिले, झोर जङ्गलभित्र। यहाँ चाहिँ विभिन्न जातका बोट बिरुवाहरू पनि छन्। ल हेर्नुहोस्, तर हरियै छ है वैशाखमा पनि यस्तो पतझर, तर सुकेर खार्लाङ खुर्लुङ छ, तर त्यहाँ पलाएको बिरुवाहरू चाहिँ हरिया हरिया छन्। यहाँ धेरै किसिमका यहाँ फुलहरू पनि फुलिरहेको अवस्था छ। योभन्दा अगाडि तपाईँलाई एउटा फुल देखाएको थिएँ। र हेर्नुहोस् त यो मित्रहरू, यो के को फुल होला, रातो छ रातो। ल हेर्नुहोस् यो फुल, तर सुगन्ध चाहिँ छैन है यसमा पनि। रातो रातो फुल फुलिरहेको अवस्था छ। यहाँ कोही त अब चिन्नै नसक्ने बिरुवाको नामहरू, मधेसको यो भनौँ न भित्री मधेसको यो बोट बिरुवाहरू। ल हेर्नु, फुलहरू मुर्झाएको अवस्था छ। ल हेर्नु साथीहरू, निङ्ग्रो टिप्दा टिप्दै फुलहरू पनि भेटियो। यतै छ नि।
आमा भेना आज हेर्नु पसिनारी।
ए थुप्रै भएछ त, थुप्रै भएछ टिप्नु भएछ।
हजुर खै तपाईँले कति बनाउनु भयो?
म त यति यति बा मिसियो कि बा के हो के हो,
होइन तपाईँ त च्यात्राङ खुचुङ थिएन, कहाँ कहाँ हराउनु भयो?
म तल बुट्टामा अल्झिरहेको थिएँ कान्छी।
कुन बुट्टा हो फेरि? त्यहाँ हेर्नु पसिना भेना
तल जेल खान जस्तो रहेछ, पसिनै पसिना हाम्रो कान्छी सालीको। ल हेर, आज चाहिँ दह्रो जाने भयो नि अर्गानिक निङ्ग्रोसँग।
जाने भयो भेना। यी हेर्नु तपाईँ छोड्दै हिँडेको हेर्नु यहाँ यी
यो त के अरे यार्सा गुम्बा टिपे जत्तिकै रहेछ त, टेकेर जाने मान्छेले गइहाल्छ, अर्को मान्छेले चाहिँ देख्छ अरे भन्ने जस्तै। कान्छी सालीको आँखा धेरै तेज रहेछ। म त अब कतार घुमेर उहाँको सागसब्जी खाएर मेरो आँखा त कमजोर भइसकेको छ कान्छी।
अलिअलि
यहाँ बस्नेले चाहिँ अर्गानिक खाने हुनाले प्रष्टै देख्दो रहेछ भन्ने मैले पत्ता लगाएँ।
अलिअलि भेना। हजुर तपाईँको बुढीसित च्याउमा र निङ्ग्रोमा आउनु खत्तम, कुदेर कुदेर कहाँ पुग्यो हेर्नु न।
हो र? ए मेरो गृहमन्त्री कता जानुभयो?
तपाईँ गृहमन्त्री डाँडै काट्यो।
ओहो, कुन डाँडा हो?
हाम्रो काइरी छ है फेरि न
यहाँ त डाँडा त पर पल्लो छेउ छ त नि, विष्णु पादुकापट्टि।
पर पुगिसक्यो भेना कहाँ भन्नुहुन्छ भने माथि के भन्छ हरियालीको उनै पुगिसक्यो समिति नै।
ल ल,
म छु यहाँ 17को समितिमा।
ए
तपाईँ गृहमन्त्री पुगिन्।
केही छैन, उँधो ओह्रालो चाहिँ नजाओस् कि, ऊ त ठिकै छ, यतै छु नि।
भेना गर्मी आमा भेना आज हेर्नु पसिनारी।
ए थुप्रै भएछ त, थुप्रै भएछ, टिप्नु भएछ।
हजुर खै तपाईँले कति बनाउनु भयो?
म त यति यति बा मिसियो कि बा के हो के हो,
होइन तपाईँ त जात्रा कुन थिएन, कहाँ कहाँ हराउनु भयो?
म तल बुट्टामा अल्झिरहेको थिएँ कान्छी।
कुन बुट्टा हो फेरि? त्यहाँ हेर्नु पसिना भेना
तल जेलखान जस्तो रहेछ, पसिनै पसिना हाम्रो कान्छी सालीको। ल हेर, आज चाहिँ दह्रो जाने भयो नि अर्गानिक निङ्ग्रोसँग।
जाने भयो भेना। यी हेर्नु तपाईँ छोड्दै हेर्नु यहाँ यी
यो त के अरे यार्सा गुम्बा टिपे जत्तिकै रहेछ त, टेकेर जाने मान्छेले गइहाल्छ, अर्को मान्छेले चाहिँ देख्छ अरे भन्ने जस्तै। कान्छी सालीको आँखा धेरै तेज रहेछ। म त अब कतार घुमेर उहाँको सागसब्जी खाएर मेरो आँखा त कमजोर भइसकेको छ कान्छी। यहाँ बस्नेले चाहिँ अर्गानिक खाने हुनाले प्रष्टै देख्दो रहेछ भन्ने मैले पत्ता लगाएँ।
अलिअलि भेना। हजुर तपाईँको बुढीसित च्याउमा र निङ्ग्रोमा आउनु खत्तम, कुदेर कुदेर कहाँ पुग्यो हेर्नु न।
हो र? ए मेरो गृहमन्त्री कता जानुभयो?
तपाईँ गृहमन्त्री डाँडै काट्यो।
ओहो, कुन डाँडा हो?
हाम्रो काइरी छ है फेरि न
यहाँ त डाँडा त पर पल्लो छेउ छ त नि, विष्णु पादुकापट्टि।
पर पुगिसक्यो भेना कहाँ भन्नुहुन्छ भने माथि के भन्छ हरियालीको उनै पुगिसक्यो समिति नै।
ल ल,
म छु यहाँ 17को समितिमा।
ए
तपाईँ गृहमन्त्री पुगिन्।
केही छैन, उँधो ओह्रालो चाहिँ नजाओस् कि, ऊ त ठिकै छ।
भेना गर्मी
जङ्गलमा हेर्नुहोस् त, यो रानीवनमा 4-5 किसिमको फुलहरू पाइँदो रहेछ। ल हेर्नुहोस्, यो रोपेको होइन है मान्छेहरूले, आफसे आफ प्रकृतिले दिएको। यो हेर्नुहोस्, यति राम्रो राम्रो आकर्षक फुलहरू फुलिरहेको छ। साथीहरूले छोडे पनि ठिकै छ, मसँग चाहिँ यस्तो राम्रो राम्रो फुलहरू छ। हेर्नुहोस् त कस्तो राम्रो। यो जङ्गलमा चाहिँ मित्रहरू, यो चाहिँ रोपेको होइन है, यो आफसे आफ जङ्गलमा उत्पत्ति भएको यो। ल है मित्रहरू, मेरो ब्याकग्राउन्डमा यो मधेसी बनमारा भन्छ यसलाई। बनमारा पनि दुई किसिमको छ, यसले चाहिँ वन मार्छ अरे, तैपनि यो अस्तित्वमा आफ्नो छ। हेर्नुहोस् यसरी फुलिरहेको छ। हेर्नुहोस् त यो मित्रहरू, यो न त नर्सरी छ यसको, न मान्छेले यसलाई केयर गरेको छ, गोडमेल गरेको छ, यो आफै अटोमेटिक प्रकृतिले दिएको यो जङ्गल।
यहाँ तेरो भेनाले निङ्ग्रो टिपेको, तेरो भेनाले सबै ओइ मात्ने मात्ने निङ्ग्रो टिपेछ र हेर्न ओइ।
गृहमन्त्रीले यहाँ केलाउँदैछ मात्ने।
ला
आमै अघि हेर्नु पर्थ्यो नि बज्जिया आमामा,
यसले मार्छ,
बाउलाई यही भरे पकाएर
सबै यो त मात्ने एउटा हो यो खाने थियो, हात कति
यसले मार्छ हो र?
फेरि
पोल्यो नि, यो अनुहार पोल्छ त।
कस्तो पोल्छ हौ? पोल्दैन, पाकेपछि सबै जान्छ यो।
बाबै राम्रो छोरी भेनाले एउटा टिपेछ, म
सबै यस्तो निङ्ग्रो छ।
कान्छीले यति राम्रो निङ्ग्रो।
त एउटा देखिनँ।
आमामा भेना म त कम्ता हेर्नु न, आज म त कालो हरियो निलै पल्क्यो हौ।
उयो हेर्न बिचरा, यो त पतिर थियो डम्की
ए ल
खोइ यता हेर त,
जाउँ। ओइ एउटा खाने भेनाले त छ्या, यस्तो पनि हुन्छ त।
पानी ल्याउनु हौ, चिसो जसकोमा खै त्यसको।
कति पर्सेन्ट चाहिँ राम्रो छ ल हेरौँ त।
ल हेर, यो यस्तो मात्ने चाहिँ हो, हेर न ए निङ्ग्रो
खालि च्याउ भन्छौ तिमी नि,
चा सबैले यसो गरेछ मेरो बुढो त।
मार्छ के? पाकेपछि
माछा के
भरे बाउलाई पकाएर खुवाउनु पर्छ।
मात्दैन होला,
कहाँ यस्तो खाने हो त? म त अघि नै हेरौँ हेरौँ त लाग्दै थियो यो मान्छेको त।
मात्दैन।
खोइ तिम्रो कति भयो?
अहिलेसम्म यो गधा कराएर मेरो पनि कहाँ टिपेर हो कि
ऊ उता।
ए आऊ तिमी
यसले कराएको कराएको यहाँ आइज कि आइज भन्नु माथि माथि पाइनँ नै म त।
ल है मित्रहरू, निङ्ग्रो पनि 2-3 किसिमको रहेछ जङ्गलमा, कन्फ्युज हुँदो रहेछ हेर्दा उस्ता उस्तै देखिने।
कहाँ पुगेर आएको छैन केही छैन।
ओइ माइला आज लुगा त केही छ।
पछि घर जाने काम आयो है, बाख्रो आयो है। ल ल ल ल ल ल, गाँठे बाख्रा गोठाला हुनु पनि साह्रै मजा पो छ त हो। यसको मेन नाइकेलाई चाहिँ घन्ट्याङ घन्ट्याङ मृग जस्तै छ। ल ल ल ल, आजको कार्यक्रम यतिमै समाप्त हुन्छ। अब घर गएर अब एकदम भुटेर खाइन्छ यो निङ्ग्रो।
समाप्त।
हस् त मित्रहरू, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला।